साथीहरू नमस्ते, स्वागत छ हजुरहरूलाई सुषमा भ्लगमा। हजुरहरू सबै आरामै हुनुहुन्छ होला। आज चाहिँ मैले एकदमै नयाँ ठाउँबाट भ्लग सुरु गरिसकेको छु। साथीहरू, म चाहिँ अन्डमान निकोबारको के जेल अरे यो?
Cellular jail.
हाँ?
सेलुलर।
सेलुलर जेल भन्ने ठाउँमा आएको छु साथीहरू। हेर्नु है, यस्तो राम्रो छ। जेल चाहिँ यस्तो खालको नक्सामा बनेछ।
जेलको बनावट चाहिँ यस्तो छ।
सेलुलर जेल चाहिँ डेमोमा यस्तो बनेको छ। यो अगाडि यो हाम्रो इन्ट्री गेट चाहिँ यो भयो नि साथीहरू। अब यो एन्ट्री गेटबाट भित्र जाँदाखेरि चाहिँ यस्तो आकारमा बनेको छ। यो चाहिँ डेमो भयो। अनि अब यो चाहिँ वास्तविक सेलुलर जेल चाहिँ कस्तो छ भवन चाहिँ हामी अहिले पस्दैछौँ। सेलुलर जेलमा चाहिँ प्रत्येक कोठामा एउटा कोठा रहेछ। अनि त्यसमा चाहिँ एकजना कैदी मात्रै बस्थ्यो अरे कि साथीहरू। एउटा कोठामा एउटा कैदी राख्थ्यो भनेपछि भित्र कस्तो छ के छ अब हामीले चाहिँ त्यो थाहा छैन। अब बल्ल जाँदैछौँ, हेरौँ साथीहरू भित्र कस्तो छ।
फाँसी दिने ठाउँ।
हेरौँ। त्यहाँ होला नि।
अलिकति हिस्टोरी पढेर आएको भए पो व्याख्या गर्दै खिच्नुहुन्छ।
यही हो।
यो फाँसी दिने।
खिच्न चाहँदैन अभी।
यो तल खुल्छ क्या यो।
ओहो,
अब रियल लाइफमा देखेको है, भिडियोमा देखेको है।
साथीहरू, पहिला चाहिँ कैदीहरूलाई यसरी फाँसी दिने रहेछ यहाँनिर। यो ठ्याक्क बक्स जस्तो छ, यो चाहिँ खुल्ला हुन्छ अरे क्या साथीहरू, त्यो फाँसी दिने बेलामा। हेर्नु त यो
तलको त्यो गोलोवाला तलको हो, त्यो के हो नि
यहाँ तल
यति दर्दनाक।
बाबा? बाबा
यहाँ आउन, यहाँ तल यसरी
मम्मी तलमा जानु।
त्यो रसी बाँधेर त्यो खुलेको यहाँ झुन्डिन्छ। नजाऊ नजाऊ, यस्तो नराम्रो जमानामा यहाँ कति मान्छे मरे मरे।
तेरी त्यो माथि रस्सीबाट फाँसी दिएर तल छोड्यो भने चाहिँ यहाँ यसरी आउँदो रहेछ साथीहरू। भित्र जान चाहिँ अलिक डर लाग्यो, त्यही भएर हजुरहरूलाई बाहिरबाटै देखाएको छु।
मिल्दैन।
रसी पनि देखेछ नि त्यहाँ अलिकति, देख्नुभयो साथीहरू, रसी पनि देखेछ भित्र।
जेलमा परेपछि यस्तोमा राख्यो। यहाँनिर यस्तो बलियो छ।
त्यो खाली हुन्छ, बिस्तारो के हुन्न।
अब बिस्तारै हुन्न नि, जेलमा कहाँ बिस्तारै हुन्छ र?
पहिला चाहिँ कैदीहरूलाई यसरी, कैदी भनेको त झन् उयो अगाडि बसेर
म कहिले होइन। यहाँ चाहिँ भुइँमै सुत्छन् बाबा।
यति सानो ठाउँ छ कि, यति सानो ठाउँ छ, यति अँधेरो।
बाबा, यहाँ केही पनि हुन्न, त्यो भुइँमा सुत्छन्।
भुइँमै सुत्ने, खानेकुराहरू लिएर यहाँबाट दिन्छ।
यो चाहिँ भित्र एकदम अँधेरो छ। यस्तोमा कैदी जीवन काटेका थिए पहिलाको मान्छेहरूले भन्ने चाहिँ प्रचलित रहेछ यहाँ। एउटा कोठामा एकजना नि। अनि यसको जेलको ढोका पनि फेरि यहाँनिर ढोका छ साथीहरू। यहाँ यो ढोका भयो, अनि चुकुल चाहिँ यहाँबाट लगाउँदो रहेछ कि उनीहरूले लक चाहिँ यसरी। कति कडा होला। यो सबै कोठा त्यसरी नै भरिएको छ साथीहरू है, पर परसम्म। युट्युबमा अरूले बनाएको युट्युबमा चाहिँ यो कालापानी जेलको विषयमा हेरिन्थ्यो, तर आज चाहिँ लाइभ देखेर एकदम अचम्म परेछु म चाहिँ। एकदम खतरनाक जेल।
बाई बाई बाबा। बाबा
ल मिसन कैदी बनेको
अङ्कल मलाई निकालिदिनु सर,
निक्लो
सर मलाई निकालिदिनु।
कभी नहीं।
बाहिर आऊ, बाहिर आऊ मिसन।
इङ्ग्लिसले राखिदिन्छ
यो चाहिँ सेलुलर जेल।
यसको बनावट चाहिँ यस्तो उसमा बनेको रहेछ क्या आकारमा।
के गरौँ मैले स्विमिङको लागि स्विमिङ
कतिवटा कोठा छ होला है?
अनगिनत छ, अनगिनत।
यस्तो बनावटमा बनेको छ।
सातवटा हल छ, 3 तला सातवटा।
1 2 3 4 5 6,
7।
बिचको 7,
एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा।
आठवटा,
एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा।
सातवटा खालको, सातवटा।
7वटा बिल्डिङ, तल चाहिँ 3 तला, एउटा तलामा 3 तला। भित्र हामीले त्यो सानो नमुनामा हेऱ्यो भने बाहिर चाहिँ यति ठुलो छ। यो चाहिँ बिचको भाग भयो, अनि यिनीहरू चाहिँ पार्ट पार्ट गरेर छुट्टेको। यो अन्डमान निकोबारमा यति गर्मी छ नि साथीहरू, हाम्रो चाहिँ नेपालमा असार साउनमा गर्मी हुन्छ नि, त्योभन्दा डबल छ के। हेर्न सक्नुहुन्छ कति पसिना आएछ मलाई, एकदमै गर्मी। यहाँको मान्छेहरू चाहिँ जाडो कस्तो हुन्छ भनेर पनि थाहा छैन अरे, बाहिर घुम्ने मान्छेलाई चाहिँ थाहा छ, तर यहीँ सधैँ बस्ने मान्छे, यहाँभन्दा बाहिर नगएको मान्छेलाई चाहिँ बाहिर जाडो पनि हुन्छ र भन्ने हुन्छ अरे के। एकदमै गर्मी। यो चाहिँ भारतमा पहिला नाइन्टिजको पालोमा होला है, 1943 यस्तो।
क्यामेराले मोबाइलले मोबाइलले ल्यायो। साथीहरू, यो चाहिँ सेलुलर जेल। मेरो मम्मी चाहिँ उता है, मेरो मम्मी चाहिँ उहाँ फ्यासन कपी गर्दै। हेर्नुहोस्, यहाँ चाहिँ फोटो एल्बम जस्तो रहेछ।
यहाँ भइसक्यो नि
हेर्नुहोस् पुरा यस्तो।
म्युजियम।
हेर्नु साथीहरू, मेरो मम्मी चाहिँ फोटो खिच्दै हुनुहुन्छ। मेरो भाइ कहाँ हरायो? मेरो भाइ तुर्ताबाट निस्किएछ।
आऊ एलेक्स, आऊ यहाँ यता आएर।
त्यहाँ जाउँ त।
भयो भयो।
यो चाहिँ सेलुलर जेलभित्रको इतिहास झल्काउने सामानहरू पहिला जमानाको। ओइ ओइ, त्यहाँ दुलो पनि छ। यो चाहिँ सेलुलर जेलको इतिहास झल्काउने पहिला पुराना सामानहरू, जस्तै इतिहासमा यस्तो यस्तो हुन्थ्यो।
यो के गरेको त फेरि?
यो नरिवल फोरेको, यसरी नरिवल फोर्ने काम गर्थ्यो। अनि यो चाहिँ नरिवलको तेल पेल्ने, यो यिनीहरूको जमानाको। हजुर।
गुड। यस्तोवाला मान्छेले यस्तरीले पिट्नुपर्छ।
यसरी पिट्थ्यो यी, बुझेन?
कैदीहरूलाई नि।
कैदीहरूलाई यसरी ठाडो पारेर यसरी पिट्थ्यो, रगत आउँदैसम्म पछाडि हानेको रातमा यस्तो डन्डाले रड।
यो के अरेको? यो के अरेको?
यो पनिसमेन्ट ड्रेस, यस्तो खालको ड्रेस लगाइदिन्थ्यो कि यो जुटको। जो कैदीहरू छ नि, कैदीहरूलाई चाहिँ यस्तो खालको ड्रेस लगाइदिएपछि पुरा यहाँ गर्मीमा पसिनामा छाला पुरा छाला निस्किन्थ्यो। यसरी यसरी बाँधेर पुरा सजाइदिन्थ्यो पहिला। यस्तो छ पनिसमेन्ट।
त्यही लेखेको नि रहेछ नि त।
यता हेर्नु न।
यो जेल चाहिँ ब्रिटिसको पालोको जेल हो। यो भारत सरकारले बनाएको होइन, ब्रिटिसको जो अङ्ग्रेजहरू थियो, जापानिजहरू, तिनीहरूले बनाएको।
बाबा, यता हेर्नु।
हजुर।
बुढो अङ्कलले यस्तो काम गरेर भर्खर यस्तो आउनु परेन।
बाहिर कुर्सीहरू राखेको त फाँसी दिने हो।
यस्तो छ यो सेलुलर जेल। यहाँबाट खुङ्खार खुङ्खार कैदीहरूलाई चाहिँ दिल्ली पुरा अरू ठाउँमा कन्ट्रोल गर्न नसकेको कैदीलाई चाहिँ यहाँ लिएर राखिन्थ्यो, ताकि समुद्रको बिचमा भएर भाग्न नसकोस् भनेर। यस्तो
यो चाहिँ के हो? यहाँ चाहिँ फाँसी दिने होला।
यो चाहिँ नाइट सो चल्छ यहाँ। नाइट यहाँ चाहिँ बसेर हेर्ने हो। यता चाहिँ नाइट सोमा यहाँ देखाउँछ फाँसी कसरी दिन्छ, त्यो रियल जस्तो गर्छ अरे, तर त्यो सो मात्रै हो, नाइटमा देखाउने सो मात्रै हो। एलिस हजुर
बाबा
हजुर
बाबा बाबा,
गर्मी कतिको छ मिसन?
गर्मी त ल म झन् कालो भयो, झन् कालो बनाउनु जस्तो छ।
धेरै कालो भयो।
त्यही स्विमिङले अलि अलि गोरो बनाएको।
स्विमिङले त झन् कालो हुन्छ नि। हजुर,
यहाँ त आगै बलेको छ।
यहाँ त बिहान पो बाल्यो होला नि त। यस्तो आगो बलेको छ यहाँ।
किन कालो गोरो बाबा?
जेलभन्दा बाहिरको दृश्य चाहिँ बाहिर पनि राम्रो छ। यहाँ चाहिँ पार्कहरू, समुद्र पनि नजिक नजिक छ। घाम चाहिँ यस्तो गर्मी छ कि ओहो।
म स्कुटी लिएर आउँछ यहाँ बस्दै गर।
उता हिँड न उता।
भिडियोको चक्करमा नानी फेरि बाटोतिर।
हे सेलुलर जेलको बाहिर मेन गेट चाहिँ यस्तो छ।
आऊ एलिस आऊ।
साथीहरू यहाँ सुनामी आउँछ
सुनामी होइन, लहर हो यो, समुद्रको लहर।
ओके ओके यता फस्यो जस्तो लाग्छ क्या।
आऊ जाउँ। ए
यो ठाउँलाई चाहिँ के भन्छ अरे?
क्याराभेन कोप भन्छ के अरे?
रोज आइल्यान्डको अर्को आइल्यान्ड
होइन, क्याराभेन कोप भन्छ।
हरायो भने
मिसन कस्तो लागेछ?
राम्रो हेर्नु साथीहरू, उता पानीको लहर।
नजर हेर त।
साथीहरू, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फेरि पनि नेक्स्ट भ्लग लिएर आउने नै छु। तबसम्मको लागि चाहिँ बाई बाई भन्न चाहन्छु। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला।
पछाडि हावा आउँछ, झुक्किन्छ।
Okay, bye bye.
के खाएको? कोक खाएको? आहा। साथीहरू, हामी चाहिँ यहाँ खाजा कुर्दै।